पुस्ताले यो अहिलेबाट सुरु गरे अभियान होइन। अहिले त सोसल मिडिया बन्द भएपछि सडकमा आए, यो त एक वर्षदेखि नै सुरु भएको थियो अभियान भित्रभित्रै।
हाम्रो देशमा नेतृत्व लिने व्यक्तित्वहरूले आफै म पाइँ भन्ने, भगवान भन्ने, ऊ आफै अर्थशास्त्री, डाक्टर, इन्जिनियर आफै भन्ने, कुनै पनि सल्लाहकारको सल्लाह बिना चल्ने विधि भएको यो अवस्था आएको।
युवाहरूलाई अब हामीले यो देशको नेतृत्व पुर्याउनुपर्छ। युवा जाग्यो र युवा उठेपछि सरकार 28 घन्टामा ढल्यो।
सेनाले सहयोग गर्न चाहेन, पुलिसले सहयोग गर्न चाहेन, काङ्ग्रेस एमाले माओवादीहरूले सहयोग गर्न चाहेनन्।
सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको छ, विश्वले समर्थन गरिसकेको छ, नेपाली जनताको पनि समर्थन छ। अहिले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
तिमी बस्न सक्दैनौ, कारवाही हुन्छ।
हाम्रा देशका नेताहरूलाई मतलबै भएन, किन भन्दा उहाँहरूलाई कार्यकर्ताको चिन्ता छ, आफन्तको चिन्ता छ, परिवारको चिन्ता छ, देशको चिन्ता भएको भए त्यो बहस हुन्थ्यो नि त।
जेएनजीबाट सुरु भएको आन्दोलन छ जुन अहिलेको आन्दोलन पुस्ताको बीचको अन्तर नबुझाइको कारणले प्रारम्भ भएको आन्दोलन हो।
नेपाल त्यस्तो एउटा शक्तिशाली राष्ट्र हो भन्छु म। आर्थिक रूपमा हामी कमजोर होला, तर पनि नेपाली जनता भने त्यति शक्तिशाली छन्। उनीहरू परिवर्तन पनि विश्वलाई देखाउन सक्छन्। 28 घन्टामा सरकार परिवर्तन गर्न सक्छन्, लाखौँ मान्छे सडकमा आउँछन्। नेपाल भने त्यस्तो एउटा देश हो।
सांसदहरूको सङ्ख्या घट्ने गरी तिनटै तहमा घट्ने गरी अब संविधान संशोधन हुनुपर्छ।
आन्दोलनको क्रममा अब कहाँबाट कसरी तोडफोड भयो, कसले गर्यो, कुन कुन उद्योग धन्दा आज ठप्प छ, कुन कुन उद्योगपतिमाथि प्रहार भयो, कुन कुन उद्योग धन्दामाथि उद्योगमाथि आक्रमण भयो, सबैको फेरिस्त तयार पार्नुपर्छ राज्यले।
कलम बोक्ने कलिला हातहरूले पनि 8-10 घन्टामा परिवर्तन ल्याउन सक्दो रहेछ भनेर विश्व सामु एउटा उदाहरण जेनजीका भाइ बहिनीहरूले गर्नुभएको छ। र उहाँहरूको एउटा म्याच्योर डिसिजन जो सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा उहाँले प्रस्तुत गरेर जुन मेच्युरिटी देखाउनु भएको छ, पोलिटिकल मेच्युरिटी अत्यन्तै प्रशंसनीय छ। र म ती भाइ बहिनीहरूलाई तपाईँहरूको त्यो उच्च विवेक र वाइजनेसलाई सलाम गर्न चाहन्छु। हामीलाई लाग्थ्यो ती कलिला बच्चाहरू जसले जिन्दगीमा कहिल्यै घरमा चिया पनि बनाएर खाएका थिएनन् होला, तिनका जुत्ताको लेस सायद आमाले लगाइदिएको थियो होला, बाले लगेर स्कुलमा छोडिदिएको थियो होला, त्यस्ता बच्चाहरूको रिभोल्युसनले एउटा परिवर्तन लिएर आयो र त्यो परिवर्तन होपका साथ, एउटा नयाँ भविष्यका साथ यो परिवर्तन आएको छ। र म बौद्धिक समुदायलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै मिलेर यो परिवर्तनलाई, जुन सपना जेनजीले देखेको छ त्यो सपना आम नेपालीको सपना हो। आज आम नेपाली यो देशमा रोजगारी चाहन्छन्, आज आम नेपाली यो देशमा बस्न चाहन्छन्, सँगै हाँस्न र सँगै रुन चाहन्छन्। आज आम नागरिक यो पीडाबाट मुक्त हुन चाहन्छन्, यो उद्योग धन्दा कल कारखाना खुलेको हेर्न चाहन्छन्, व्यवसायीहरूले व्यवसाय गर्न चाहन्छन्, विद्यार्थीहरू पढ्न चाहन्छन्, रोगीहरूको उपचार भएको हेर्न चाहन्छन्, रोगीहरू उपचार होस् भन्न चाहन्छन्। चाहेको यही हो। यो नभएपछि स्वाभाविक एउटा विद्रोह भयो र त्यो विद्रोहबाट एउटा नयाँ परिस्थितिको निर्माण भएको छ। यो परिस्थितिलाई हामी सबै मिलेर, म काङ्ग्रेस एमाले माओवादी लगायतका विभिन्न राजनीतिक दलमा छरिएर बसेका विभिन्न पेसा तथा व्यवसायमा तल्लीन भएका साथीहरूलाई यो सरकारलाई जेनजीको माइन्डसेट अनुसार, जेनजीको अवधारणा अनुसार यो सरकार चल्ने छ र यो सरकारलाई आम सहयोग, मद्दत, के सेना, के पुलिस, के अदालत, के ब्युरोक्रेसी, के व्यावसायिक क्षेत्र, के प्रोफेसनल क्षेत्र, सम्पूर्ण क्षेत्रले एक ढिक्का भएर हामीले 6 महिनाभित्र फागुन 21 गते हुने निर्वाचनबाट देशलाई एउटा नयाँ सम्भावनाको ढोका खोल्नको लागि हामीले मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यही आग्रह गर्छु।
हामीले अब नेताहरूको चाकरी गर्ने होइन, हामीले जनताको पक्षमा बोल्ने हो, सिस्टमको पक्षमा बोल्ने हो र संविधानको पक्षमा बोल्ने हो। भ्रष्टाचारीलाई कारवाही हुनै पर्छ। म चन्द्रमणि अधिकारीलाई साक्षी राखेर भन्न चाहन्छु, गोपीलाल न्यौपानेजी, राजेन्द्र मल्लजी, यहाँहरू चारैजनालाई साक्षी राखेर भन्न चाहन्छु, मैले एउटा अभियान सुरु गरेको थिएँ एक वर्षदेखि। म गाउँघरमा पुगी, कुना काप्चामा पुगी भ्रष्टाचारीलाई कारवाही गर भनेर मैले एकदम कटाक्ष नै गरेको। मैले देशभरिबाट म स्कुल कलेजमा गएँ, मैले भने हाम्रो देशमा यदि भ्रष्टाचारलाई कारवाही गर्न सकेन भने देश बन्दैन। जेन्जी पुस्ताले यो अहिलेबाट सुरु गरे अभियान होइन। अहिले त सोसल मिडिया बन्द भएपछि सडकमा आए, यो त एक वर्षदेखि नै सुरु भएको थियो अभियान भित्रभित्रै। हाम्रा देशका नेताहरूलाई मतलबै भएन, किन भन्दा उहाँहरूलाई कार्यकर्ताको चिन्ता छ, आफन्तको चिन्ता छ, परिवारको चिन्ता छ, देशको चिन्ता भएको भए त्यो बहस हुन्थ्यो नि त। उहाँहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर लाग्नुहुन्थ्यो, लाग्नु भएन। अब भ्रष्टाचारी को हो? हामीले उच्चस्तरीय न्यायिक समिति बनाऊ। 46 साल यता कर्मचारी तन्त्रमा राजनीतिक नेतृत्वमा भएको भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि एउटा उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ। छानबिन गरेर कानुन सम्मत कारवाही गर्नुपर्छ। विधिको शासन छ, कानुनी राज्य छ भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनुपर्छ। किन भन्दा सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको छ, विश्वले समर्थन गरिसकेको छ, नेपाली जनताको पनि समर्थन छ। अहिले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने मेरो धारणा छ। म एकदम खुलेर अहिले यो सरकारको पक्षमा उभिएको छु। किन भन्दाखेरि एकपल्ट परिवर्तन हेरौँ, यो युवा पुस्ताको भावना अनुसार यो सरकारले काम गर्नुपर्छ। युवाहरूलाई अब हामीले यो देशको नेतृत्व पुर्याउनुपर्छ। युवा जाग्यो र युवा उठेपछि सरकार 28 घन्टामा ढल्यो। त्यति शक्ति छ युवामा, त्यति शक्तिशाली पुस्ता छ जेन्जी पुस्ता। त्यसैले आजको कार्यक्रमको हाम्रो एजेन्डा भनेको अब देश कसरी निर्माण गर्ने, पुनर्निर्माणको अभियानमा कसरी जाने, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रमा देखेको समस्या कसरी समाधान गर्ने, आन्दोलनको क्रममा अब कहाँबाट कसरी तोडफोड भयो, कसले गर्यो, कुन कुन उद्योग धन्दा आज ठप्प छ, कुन कुन उद्योगपतिमाथि प्रहार भयो, कुन कुन उद्योग धन्दामाथि उद्योगमाथि आक्रमण भयो, सबैको फेरिस्त तयार पार्नुपर्छ राज्यले र उद्योगपति व्यापारीलाई बोलाएर राज्यले भन्नुपर्छ। अहिलेको नयाँ सरकारले, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भन्नुपर्छ, लो तपाईँहरूलाई क्षतिपूर्ति दिन म तयार छु, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, लगानीको वातावरण बनाउनुहोस् भन्ने स्थिति हामीले सिर्जना गर्नुपर्छ। अब विश्व समुदायलाई हामीले अब नेपालमा केही हुँदैछ, आशा जाग्यो, आशाको किरण भनेर सन्देश दिनुपर्छ।
जुन अहिले सिंहदरबार, राष्ट्रपति भवन लगायत ठुल्ठुले सरकारी पूर्वाधारहरू छन्, जुन जनताले थोपा थोपा पसिना रगत बगाएर बनाएको यो निर्माण हो, भवन हो, संरचना हो। यस्तो संरचनालाई चाहिँ तहस नहस पारिनु हुन्न। जसले गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। विशेष गरी यो जेएनजी युवा समूहहरूले उहाँहरूको चाहिँ एउटा आन्दोलनमा घुसपेट तत्त्वहरूले गरेको भन्ने कुरा स्पष्ट रूपमा आइसकेको छ। त्यसकारण त्यसका फुटेजहरू पनि आइरहेछ भन्ने कुरा मिडियामा आइरहेछ। यहाँहरूको मिडियाकर्मीमा चाहिँ म के भन्न चाहन्छु भने जसले गल्ती गर्छ त्यसलाई पनिसमेन्ट चाहिँ हुनुपर्छ। र चाहिँ विशेष गरी यो पोलिटिकल कुरा चाहिँ म के कुरा राख्न चाहन्छु भने हाम्रो देशमा नेतृत्व लिने व्यक्तित्वहरूले आफै म पाइँ भन्ने, भगवान भन्ने, ऊ आफै अर्थशास्त्री, डाक्टर, इन्जिनियर आफै भन्ने, कुनै पनि सल्लाहकारको सल्लाह बिना चल्ने विधि भएको यो अवस्था आएको। बुढो भएपछि समयमा रिटायरमेन्ट लिनुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। जुन युवा पुस्तालाई हस्तान्तरण गर्न नसकेको कारणले आज हाम्रो थुप्रै युवाहरू विदेशमा पलायन हुनु पर्यो, स्वदेश स्वदेशमा काम पाएन, रोजगारी भएन र चाहिँ वृद्ध नेताहरूले भनेको कुरा नसुनिदिने, सुने जस्तो कुरा गर्ने, ग्रहण गर्ने, वास्ता नगर्ने। हामीले चेम्बर फोरमबाट पनि सरकारलाई पटक पटक आर्थिक सुधारको लागि, विशेष गरी हामी अर्थतन्त्र क्षेत्रका भयौँ, हुन त नेपाली नागरिक पनि हौँ, देशको समृद्धको लागि, आर्थिक स्थायित्वको लागि सुझाव दिने गर्छौँ। एक हातले लिनुहुन्छ, एक दुईवटा कुरा सुने जस्तो गर्नुहुन्छ, अर्को कुरा सुन्नै सुन्दैन। अहिले आउने नेतृत्वको सरकारले चाहिँ कमसेकम कसैले राय सल्लाह सुझाव दिँदाखेरि ग्रहण गर्ने, भएको कुरा गर्ने, नभए यो कारणले भएन है, यो हुन सक्दैन र यति समय लाग्छ भन्ने कुरा चाहिँ प्रत्युत्तर जवाफ दिनेछ नि। एउटा इमेलको डेस्कै राखेर सम्बन्धित संस्था या व्यक्तिलाई जवाफ दिने विधि राखौँ भन्ने कुरा चाहिँ राखौँ चाहिँ म सुझाव गर्न चाहन्छु।